नमस्कार, वडापालिकामा यहाँलाई स्वागत छ। आज हामी फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको परिणामले उत्पन्न गरेको तरङ्गका विषयमा छलफल गर्न गइरहेका छौँ र यो छलफलमा हामीसँग सहभागी हुनुहुन्छ राजनीतिशास्त्र र कानुनका ज्ञाता नरेन्द्र सिजापति। सिजापतिले राजनीतिशास्त्रमा एमए गर्नुभएको छ भने अधिवक्ताको लाइसेन्स पनि प्राप्त गरिसक्नु भएको छ। पेसाले उहाँ स्टक ब्रोकर हुनुहुन्छ र उहाँ स्टक ब्रोकर एसोसिएसनको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग हामी आज यो परिणाम, यो निर्वाचनमा किन यस्तो परिणाम आयो र यसपछि जनतामा के सन्देश गएको थियो र यो परिणामको पछाडिका कारणका बारेमा हामी खोतल्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ सिजापतिज्यू।
धन्यवाद।
निर्वाचन परिणाम हेर्नुभयो?
निर्वाचन परिणामलाई नजिकबाट निहालिरहेको छु, हेरिरहेको छु।
हजुर।
र आफ्नो मनमा चाहिँ विभिन्न किसिमका भावनाहरू चाहिँ उत्पन्न भइरहेका छन् र कारणहरू चाहिँ खोज्ने प्रयास गरिरहेको छु।
तपाईँलाई लागेको थियो यो खालको नतिजा आउला भनेर?
यति धेरै होइन, म प्रष्ट थिएँ बहुमत आउँछ भन्ने।
हजुर।
नयाँ दलको अथवा रासोपाको चाहिँ सामान्य बहुमत आउँछ भन्ने मेरो सुरुदेखिकै अनुमान थियो।
हजुर।
तर यो खालको बेग र बाढी चाहिँ आउला र जताततै चाहिँ बढारेर लग्ला भन्ने खालको चाहिँ अनुमान थिएन।
तपाईँलाई के लाग्छ किन यस्तो भयो?
अब यसलाई समग्रतामा हेर्दाखेरि नेपालमा डेमोक्रेसी त आयो र डेमोक्रेसी अभ्यास गर्ने क्रममा डेमोक्रेसीले पार्टीक्रेसीलाई मलजल गर्दाको परिणामले नागरिक नागरिक भएन। नागरिक तपाईँले कहीँ पनि घरमा, टोलमा, कहीँ कतै सार्वजनिक स्थलमा, चौतारोमा कहीँ गएर गफ गर्दाखेरि पनि तपाईँ पहिला आफ्नो कित्ता क्लियर गर्नुहोस् भन्ने गरिन्थ्यो। अर्थात् तपाईँ कुन दलको हो, कुन विचारको हो, पहिला त्यो प्रश्न पार्नुहोस्, त्यसपछि मात्र हामी तपाईँलाई बुझौँला र प्रतिक्रिया जनाउँला भनेर ग्रास रुटसम्म नागरिक बन्न नदिने, दलका प्रतिनिधि बनाउने, दलीयकरण गरेर विचारलाई, व्यक्तिलाई स्वतन्त्र बन्न नदिकन एउटा दलको पन्जाभित्र राखेर जुन चाहिँ पार्टी क्रेसीलाई बढुवा दिएको थियो र जनता आजित भइसकेपछि यति लामो 30औं वर्षपछि बल्ल जनताले डेमोक्रेसी के हो भन्ने कुरा चाल पाएर आज चाहिँ बल्ल नेपालमा डेमोक्रेसी आयो भनेर चाहिँ म मान्न चाहिँ तयार छु।
तर त्यसो भनिराख्दाखेरि मताधिकार प्रयोग त जनताले 79 सालमै गरेका थियो नि।
मताधिकार मात्र डेमोक्रेसी होइन रहेछ। किन होइन रहेछ भनेपछि राज्य सत्ता चलाउने नेतृत्वले हामी सैद्धान्तिक रूपमा डेमोक्रेसी भनेको त मताधिकारको प्रयोग गर्ने हो, जनताको स्वतन्त्रता हो, होइन, जनताले चाहिँ आफ्ना विचारहरू प्रकट गर्न पाउने हो, प्रश्न उठाउन पाउने हो, आलोचना गर्न पाउने हो र सत्तामाथि जहिले पनि चाहिँ जवाब खोज्ने हो जनताले। यी सबै कुराबाट वञ्चित गरियो। जो जसले प्रश्न गरे तिन तिनका मुख सिलाइयो, जो जसले औँला ठडाइयो तिनको औँला भाँचियो, जो जसले चाहिँ नजिक गएर घेर्न खोजे तिन तिनका खुट्टामा चाहिँ चोट पुऱ्याइयो, ठेस पुऱ्याइयो। परिणाम के आयो त भन्दाखेरि यति धेरै दलीयकरण भएर दलसँग हामी आबद्ध भएर बस्न पर्ने बाध्यात्मक अवस्था आयो। साँच्चैमा आज हामी चाहिँ गणतन्त्रमा आउँदाखेरि गणतान्त्रिक हुनुको अर्थ चाहिँ जनताले बल्ल बुझे। गणतान्त्रिक हुनुको अर्थ के हो भन्दाखेरि गणतान्त्रिक मुलुकमा नागरिक समान हुन्छन्, हरेक नागरिक चाहिँ हरेक विषयका लागि योग्य हुन्छ र आफ्नो समान पहिचान राख्छ भन्ने कुरा नागरिकले बल्ल बुझे। त्यही भएर यो चिजले के देखायो त भन्दाखेरि दलले जुन किसिमको रवैयाले शासन गरेका थिए, सत्ता चलाएका थिए र डेमोक्रेसीको चाहिँ धज्जी उडाइरहेका थिए अथवा दुरुपयोग गरिरहेका थिए, जनता एकचोटि जागेकै हुन्। त्यो जनता भनेको हुन् भन्दाखेरि अझ पनि जनताभन्दा भेग हुन्छ। जनता डेमोक्रेसीको लागि नागरिक तयमा बल्ल उत्रिए। 46 सालपछिको आन्दोलनबाट आज 82 सालको इलेक्सनमा आएर मतदान गर्दै गर्दाखेरि जनता, हरेक जनताले चाहिँ आफू नागरिक भएको महसुस गरे र त्यसकै परिणाम चाहिँ अहिलेको निर्वाचन परिणाम हो भन्छु म।
2064 सालमा जतिखेर संविधान सभाको पहिलो निर्वाचन हुँदै थियो त्यसको परिणामले पनि परिवर्तनको नेतृत्व गरेको, अर्थात् त्यतिखेरको विद्रोही पक्ष नेकपा माओवादीले झन्डै झन्डै बहुमत ल्याएको थियो। त्यतिखेर पनि यी पुराना दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमालेहरू यसै गरी कमजोर भएका थिए नि, त्यो सन्दर्भलाई अहिलेको सन्दर्भसँग दाजेर हेर्न मिल्दैन र?
मिल्दैन। किन मिल्दैन भन्दाखेरि 64 साल भनेको व्यवस्था परिवर्तनको सङ्घारको इलेक्सन थियो।
हजुर।
एउटा लामो द्वन्द्वमा देश गएको थियो, एउटा समूहले चाहिँ वैचारिक नेतृत्व गरेर युद्ध लडिरहेको थियो,
फेरि संविधान बनाउने नै चुनाव थियो,
संविधान बनाउनका लागि चुनाव थियो र त्यसकै एजेन्डाले चाहिँ सत्ता परिवर्तन गरिसकेपछि व्यवस्था परिवर्तन भएको हो त्यतिखेर। त्यो व्यवस्था परिवर्तन हुँदाखेरि जनताले तिमीले गरेको व्यवस्था परिवर्तनको ठेक्का तिमी नै लग भनेर दिएको हो। तर आजको निर्वाचन भनेको कुनै व्यवस्था परिवर्तन होइन, यो दल परिवर्तन पनि होइन। पहिला जस्तो एउटा पार्टीले जित्ने, हामीले 56 सालको इलेक्सन हेऱ्यौँ, 48 सालको इलेक्सन हेऱ्यौँ, 51 सालको इलेक्सन हेऱ्यौँ, त्यहाँ एउटा दलको ठाउँमा अर्को दल आउँथ्यो।
हजुर।
अहिलेको इलेक्सनले त्यो एउटा दलको ठाउँमा अर्को दल कदापि पनि खोजेको होइन। खोजेको के हो भन्दाखेरि यी दलले गरेको दलीयकरणको अन्त्य खोजेको हो र यी दलहरूले चाहिँ जसरी चलाएको थियो त्यो सिस्टमको अन्त्य खोजेको हो। त्यही भएर यो नतिजा चाहिँ तपाईँ हामीले चाहिँ हेर्दै जाँदाखेरि साँच्चै अनुमान पहिले गर्नुपर्ने थियो र यो भदौ 23 र 24 को आन्दोलनलाई चाहिँ जनताले एकदम ब्लाइन्डली सपोर्ट गरेर चाहिँ म्यान्डेट दिए। अब त्यसबारेमा प्रश्न गर्न चाहिँ लगभग लगभग नमिल्ने तरिकाले चाहिँ जवाब दिए नागरिकले।
अहिले हामी फागुन 24 गते 3:45 बजेतिर कुरा गरिरहेका छौँ र अहिलेसम्म निर्वाचन आयोगले सार्वजनिक गरेको मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले 117 स्थानमा विजय प्राप्त गरिसकेको छ भने 8 स्थानमा अगाडि छ। नेपाली काङ्ग्रेस 17 स्थानमा विजय प्राप्त गरेको छ, अग्र स्थानमा छैन। नेकपा एमाले 7 स्थानमा विजय प्राप्त गरिसकेको छ, 3 स्थानमा अग्रता कायम गरेको छ र नेपाली कम्युनिस्ट पार्टी नेकपाले 7 स्थानमा विजय प्राप्त गरेको छ। अर्थात् पहिलो दल हात्ती जत्रो ठुलो छ भने दोस्रो दल भंगेरा जत्रो सानो छ। यस्तो हुनुको कारण भदौ 23 र 24 को जेनजी प्रदर्शन पनि एउटा हो।
अवश्य पनि हो। यो 82 इलेक्सन आउनु नै जेनजीको आक्रोश थियो। त्यो आक्रोश सत्तालाई प्रश्न मात्रै गरिएको थियो। त्यो प्रश्न नसुन्दिनाले, अझ जवाफ नदिनाले यी दलहरूको यो सङ्ख्या पनि बढियो।
जवाफ नदिनाले, ए यो जुन परिणाम आयो यो पनि धेरै हो,
यो पनि बढियो। यिनीहरूलाई सिङ्गल डिजिटमै राख्नुपर्ने अवस्था थियो। विविध कारणले, प्राविधिक कारणले मात्रै यो सिट सङ्ख्या बढेको हो, नत्र जनताको मताधिकार अनुसार चाहिँ यो सङ्ख्या पनि बढियो।
सिङ्गल डिजिटमा भन्नुभयो, एकल अङ्कमा कुरा गर्दाखेरि नेकपा एमाले 7 सिटमा जित्यो र 3 स्थानमा अग्र स्थानमा छ। यो भनेको प्रत्यक्षतर्फको हामीले कुरा गरिरहेछौँ, करिब करिब 10 हुन्छ। तपाईँले भनेको त मिल्यो नि नेपाली काङ्ग्रेसलाई छोडेर हेर्दा।
अब यो जिताइको तपाईँको भूगोल हो, तेस्रो स्थानमा रहनु के थियो भन्दा यो पछिल्लो राजनीतिको चाहिँ चुरो विस्फोटको कारण चाहिँ यही पार्टी थियो, यही पार्टीको नेतृत्व थियो।
तेस्रो स्थानमा रहेको दल हो है नेकपा एमाले। नेकपा एमाले नै, एमालेका अध्यक्ष केपी शर्मा ओली।
केपी शर्मा ओली विस्फोटक त्यो माइनिङको चाहिँ पिन थुत्ने ठाउँमा थिए र त्यो विस्फोट हुँदा पनि यो 3-4 ठाउँ सुरक्षित भयो, 10 ठाउँ।
हजुर,
अहिले तपाईँले भनेअनुसार यो 10 ठाउँ पनि ड्यामेज हुनुपर्थ्यो भन्ने हो। किन भन्दाखेरि केपी ओलीले नेपालमा कम्युनिस्ट आन्दोलनको चाहिँ विधिवत अन्त्य गर्ने ठेक्का लिएका थिए कि जस्तो लाग्छ मलाई।
व्यवहार हेर्दा
व्यवहारले चाहिँ त्यो प्रमाणित गरे उनले। उनले कहिले पनि सत्तामा कम्युनिस्ट चरित्र देखाएनन्, बाहिर देख्ने जनतालाई चाहिँ नक्कली कुरा मात्रै गरिराखे, झुट कुरा मात्रै गरिराखे, अनावश्यक नचाहिने आवश्यक कुरामा अनावश्यक कुरा मात्रै गरिराखे र सामान्यभन्दा सामान्य गर्न सक्ने कुरा चाहिँ कहिले पनि गरेनन्। र त्यसका कारणले चाहिँ यो भनेको के हो भन्दाखेरि अझ पनि त्यो विस्फोटले काहीँ काहीँ पुग्न नसकेको, अझ अन्धकार चाहिँ ठाउँ रहेछ यहाँ भनेर चाहिँ देखिएको। यसो भन्दै गर्दा मैले त्यो जनताको त्यो चाहिँ मताधिकारको अपमान गरेको होइन। यो हुनुको कारण पनि के हो भन्दाखेरि त्यहाँ यस्तो दलीयकरण छ, मान्छे खुल्नै सक्दैन, बोल्नै सक्दैन, अर्को विकल्पमा जानै नसक्ने, नयाँ कुरा सोच्न नसक्ने दुईटा कारणले हो। एउटा असाध्यै कमजोर मान्छेले चाहिँ नयाँ विकल्प कहिले पनि अँगाल्दैन। कमजोर एउटा आर्थिक रूपले हुन्छ, एउटा वैचारिक रूपले हुन्छ। दुवै रूपले मानिसहरूलाई चाहिँ कमजोर बनाइसकेको ठाउँमा अहिले चाहिँ सुरक्षित रूपमा बिउ चाहिँ कतै कतै बचेको जस्तो देखिएको छ। तर राजनीति चाहिँ के हो भन्दाखेरि यिनीहरूसँग अब छैन। अब चुपचाप प्रतिपक्षमा बसेर यिनीहरूले सहयोग गर्नु बाहेक अब कुनै पनि विकल्प छैन। आन्तरिक रूपमा सङ्गठन सुधार गरून्, आफूलाई आफ्नो चरित्र सुधार गरून्, आफ्नो कार्यशैली बदलुन्, सबै कुरा गर्ने छुट छ। तर सरकारले गर्दै गरेका कामहरूमाथि चाहिँ देवानदेखि फेरि ठाडो हात लगाएर चाहिँ अवरोध सिर्जना गर्ने चाहिँ यिनलाई कुनै पनि नैतिकता छैन।
अवरोध सिर्जना गर्ने,
हुन त अब नैतिकता भन्ने कुरा यो बेग्लै हो, यी दलहरूलाई सिकाउनु पनि गाह्रो छ, प्रश्न गर्न पनि गाह्रो छ। अब हेरौँ अगाडि दिनमा अब योभन्दा थप क्षति हुने ठाउँ नभए हुनाले सुध्रेलान् भन्ने अपेक्षा चाहिँ गरौँ। लोकतन्त्र भनेकै यही हो नि त।
नेपाली काङ्ग्रेस चाहिँ बदल्यौँ काङ्ग्रेस बदल्छौँ देश भनेर आएको थियो। विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन भएको थियो, केन्द्रीय नेतृत्व। युवा नेता गगन थापाले पार्टीको सभापति पद प्राप्त गरेर त्यही अनुसारको संरचना तयार गर्नुभएको थियो। त्यसले पनि 17 सिटमा सीमित हुनु पर्यो प्रत्यक्षतर्फ 165मा। प्रत्यक्षतर्फकै कुरा गर्ने भने पहिलो दल अघि पनि मैले भने हात्ती जत्रो छ भने दोस्रो दल भनेको नेपाली काङ्ग्रेस छ, जुन हात्तीको कानभित्र छिर्ने भगेर जत्रो पनि छैन। यो परिस्थितिमा चाहिँ नेपाली काङ्ग्रेसलाई चाहिँ जनताले किन नपत्याएका होलान्, के लाग्छ तपाईँलाई?
नेपाली काङ्ग्रेसको पछिल्लो गतिविधि हेर्दाखेरि के देखियो भन्दाखेरि सम्पूर्ण घटनाहरू नेपाली काङ्ग्रेस आफूलाई असाध्यै डेमोक्रेसीको चाहिँ मसिया ठान्छ हैन। हामी सबैले बुझेको र बुझाइएको विषय नै के हो भन्दाखेरि डेमोक्रेसीको पर्यायवाची नेपाली काङ्ग्रेस हो भनेर आम मान्छेले चाहिँ बुझ्ने हो र त्यसको अभ्यास त्यही हो। तर उसको आफ्नै जीवनमा, आफ्नै सङ्गठनमा, आफ्नै कार्यशैलीमा कहिले पनि डेमोक्रेसी आएन। यो पछिल्लो समयमा पनि अपहरण गरेको हो। कुनै पनि निर्णय 35 दिन 45 दिनसम्म लम्बाएर बस्ने, सिधा छलफल गर्न नसक्ने, म्यासेकर गरेर चाहिँ सत्ता कब्जा गरे जस्तो गर्ने, परिवर्तन गरे जस्तो गर्ने, कसले गर्ने त भन्दाखेरि ती भित्र कार्यकारी पदमा बसेका व्यक्तिहरूले गर्ने र अर्को पदमा बसेका मान्छेलाई चाहिँ कमजोर गरिस् भनेर भन्ने। आफ्नै सङ्गठनभित्रको मान्छेलाई, आफ्नै सङ्गठनभित्रको नेतृत्वलाई सुझबुझ तरिकाले अगाडि बढाउने दायित्व सबैभन्दा बढी तिनकै थियो र त्यो दायित्व लुकाउनको लागि चाहिँ यिनले आफैले के गरे भन्दाखेरि सारा परिवर्तन भएर आए भने, तर नागरिक दलीयकरणबाट बाहिर आइसकेका हुनाले कुरा बुझे।
गल्ती आफू गर्ने, दोष अर्कालाई दिने।
त्यसलाई यसरी लिनु पर्यो, नागरिकले बुझे,
के गगन थापाले गरेको विशेष महाधिवेशन पनि सही थिएन?
आवश्यक थिएन। किन आवश्यक थिएन?
थियो त, काङ्ग्रेसले त थियो भन्छ त।
किन आवश्यक थिएन भन्दाखेरि गर्न नपर्ने जति सबै काम गरेर भ्याइसकेको थियो। त्यही समूहले इलेक्सन गरेर छानेर ल्याएको समितिले गर्न नसक्ने जति जम्मै काम गरेर भ्याइसकेको थियो, बाँकी केही पनि थिएन। खालि अब त्यो आर्यघाटमा लगेर दाह संस्कार गर्न मात्रै बाँकी थियो। त्यो दाह संस्कार विधिवत गर्न दिएको भए हुन्थ्यो, चाँडै लगेर गरे हुनाले त्यसको क्षति चाहिँ उहाँले पनि भोग्नु पर्यो।
भनेको विशेष महाधिवेशनले उल्टै काङ्ग्रेसलाई क्षति भयो तपाईँको है
थप क्षति भयो, थप क्षति भयो। किन क्षति भयो? स्वाभाविक रूपमा चाहिँ जुन अवसानतिर गइरहेको थियो, किनभने रेगुलर महाधिवेशन त धेरै लामो जाँदैन थियो,
हो। वैशाख 28 गतेदेखि भनेर डिसिजन आइसक्यो हो।
आउने भनेकै थियो। 15 दिनपछि 6 महिनापछि विशेष अधिवेशन गर्दाखेरि पनि केही बिग्रिँदैन थियो। किन भन्दा अर्को सत्तामा भएको आफ्नो साझेदार दलले चाहिँ अगाडि गरेर गइसकेको थियो, जनताले फैसला गर्थे नि। आज रेगुलर गएको भए यो 17को ठाउँमा 27 हुन्थ्यो कि 37 हुन्थ्यो कि 47 हुन्थ्यो कि,
अथवा यस्तो पनि हुन्थ्यो होला, यो 17 हुन्थ्यो, 17 भएको ठाउँमा यदि 14 थियो 15 थियो भने के फरक पर्थ्यो र होइन?
केही फरक पर्थेन, रेगुलर जान्थ्यो,
पर्थ्यो। अनि दोष चाहिँ वर्तमान नेतृत्वलाई हालेर नयाँ नेतृत्वले नयाँ सिराबाट कुरा गर्न पनि सक्थ्यो नि होइन?
सक्थ्यो।
अब यो त दुइटै गयो, एउटा निवर्तमान नेतृत्व पनि दोषी भयो अनि वर्तमान नेतृत्व पनि दोषी भयो होइन त? काङ्ग्रेसको असक्षम व्यक्ति हो।
अब हिजोका कुरालाई छोड्ने हो भने आजको समयसम्म यति बेलासम्म नेपाली काङ्ग्रेसको सभापतिले के कति कारणले पदमा बसिरहेछन् भन्ने चाहिँ म माथि प्रश्न छ।
तपाईँलाई प्रश्न
मेरो मनमा चाहिँ प्रश्न उठिरहेको छ। यत्रो लज्जास्पद हार हुँदाखेरि यो कुनै व्यवस्था परिवर्तन गर्ने चुनाव थिएन, 64को हार जस्तो होइन यो चुनाव के थियो भन्दाखेरि साँच्चै चाहिँ डेमोक्रेसीको अभ्यास थियो, यो वास्तविक अभ्यास थियो।
अभ्यास
यस्तो अभ्यासमा यति लज्जाजनक चाहिँ हार हुनु कुन चाहिँ नैतिकताले उहाँ पदमा बसिरहन सक्छ? यदि प्रजातान्त्रिक दल भन्ने हो भने।
होइन मैले चमत्कारै गरेको छु, बदलेकै छु भन्ने हो भने त
आत्मरतिमा रमाउने बस्ने
बस्ने ठाउँ चाहिँ छँदैछ।
ओके, अहिलेसम्मको परिणाम हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको करिब करिब 2/3 मत आउने देखिन्छ। तपाईँलाई के लाग्छ, अब जुन नागरिकले भोग्नु परेको थियो कुशासन, सेवा प्रवाहमा समस्या, यो कुराबाट अलिकति मुक्ति पाइएला?
अब पाउनु पर्छ भन्ठान्छु म। हाम्रो स्वभाव कस्तो भइसकेको छ भन्दा कुनै पनि सरकार एक वर्षभन्दा बढी चल्दैन, टिक्दैन, सरकार बदलिन्छ भन्ने हामीले बारम्बार अभ्यास देखे हुनाले नि यो सरकार नि कति चल्ला र भन्नु स्वाभाविक हो। किन भन्दा हामीले विगत हेरेर भविष्य भन्ने हो। तर यो परिवर्तन एउटा युवा, त्यस्तो युवा जसले आफ्नो जीवनकालमा कुनै पनि राजनीतिक सङ्गठनभित्र, राजनीतिक दलभित्र बैठक गरेन, यी सबै अपवादका सिद्धान्तमा पर्छन्। एउटा त्यस्तो मान्छे जसले चाहिँ कहिले राजनीतिक दल गराएन, सिधै प्रधानमन्त्रीको उम्मेदवार भएपछि दलको सदस्य भयो।
हो, नेपालमा त अनौठो हो।
नेपाल संसारमै अनौठो, जसले आजसम्म कुनै पनि औपचारिक रूपमा राजनीतिक दलको आफ्नो आन्तरिक बैठकमा अथवा अरू कुनै दलसँग चाहिँ राजनीतिक विषयमा चाहिँ बैठक गरेको होस्,
दलको कुनै दलको सदस्य नै छैन, फेरि हाम्रो प्रत्यक्ष निर्वाचित कार्यकारी पनि होइन,
त्यो पनि गरेका छैन, कार्यकारी पनि होइन। त्यही भएर यी सबै कुराहरू अपवाद अपवाद भइरहेको ठाउँमा अब राम्रो काम गर्नलाई, सुशासन गर्नलाई, पारदर्शिताको लागि पनि अपवाद बन्नुपर्छ, राम्रो गरेर देखाउनुपर्छ। र म यो बन्दै गरेको नयाँ सरकारलाई म जम्मा दुईटा मात्रै सल्लाह दिन चाहन्छु, केही नगरिकन सबैभन्दा पहिलो क्याबिनेटले गर्नुपर्ने सल्लाह जिल्ला समन्वय समितिलाई खारेज गरिदिने हो। त्यो संविधानले नचिन्ने अनावश्यक दलीयकरणमा चाहिँ राज्य मन्त्री वा सोसर चाहिँ सुविधा दिएर राज्यको ढुकुटी लुट्ने र त्यही दलको चाहिँ भजन गाएर चाहिँ स्थानीय तहमा जाने, त्यसलाई कुनै कानुन छेक्नु पर्दैन।
त्यो अनावश्यक संरचना हो,
क्याबिनेटबाट, पहिलो क्याबिनेटबाट चाहिँ भङ्ग गरिदियो भने जनताको सेवा सुविधामा काहीँ कतै पनि असर पर्दैन, पहिलो काम।
पर्दैन।
दोस्रो के गर्नुपर्छ भन्दा स्थानीय तहको निर्वाचनमा कुनै पनि दलको प्रतिनिधि हुन नपाउने गरिदिइसकेपछि आज डर तरासमा बसेका चाहिँ जनताहरू नागरिक हुन पाउँछ, सेवा लिन पाउँछन् स्वतन्त्र, कसैप्रति चाहिँ गएर टाँसिनु पर्दैन, कसैको सदस्य बन्नु पर्दैन। तपाईँ आजसम्म पनि पार्टीले के गर्दै गयो भन्दाखेरि मान्छे नै बन्न दिएनन्, सबैलाई पार्टीका सदस्य मात्रै बन्न दिए,
मेरो वडा अध्यक्षले मेरो पार्टीको सदस्य छ भने जन्म दर्ता सजिलै गरिदिने, विवाह दर्ता सजिलै गरिदिने, होइन भने नगर्ने,
नत्र होइन भने गाह्रो गर्ने, घुमाएर गर्ने, दुःख दिएर गर्ने।
कानुनले यसो भन्छ भन्ने अनेक समस्या निकाल्ने।
त्यही भएर यति दुईटा काम गर्नुपर्छ यो तत्कालै, यसका लागि धेरै कुरा गर्न पर्दैन। यो दुईटा काम गरिदियो भने लोकल लेभलमा, संसारभरिमा हुने डेमोक्रेसीमा त्यही हो, लोकल लेभलमा स्वतन्त्र व्यक्तिको चाहिँ नेतृत्वमा पर्याप्त चाहिँ सेवा सुविधा दिने, सर्भिस डेलिभरी त्यहाँबाट दिने, त्यो निष्पक्ष हुन्छ, त्यहाँ दलीयकरण हुँदैन। र अर्को चाहिँ यो समन्वय समिति अनावश्यकको त्यसलाई चाहिँ खारेज गरिदियो भने सबैभन्दा पहिलो सुरुवात चाहिँ राम्रो हुन्छ भनेर म तपाईँको च्यानल मार्फत पनि सल्लाह दिन चाहन्छु।
समिति खारेज गर्ने। अर्को एउटा कुरा गरौँ न, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीमा दुईटा हिरो छन्, एउटा पार्टी सभापति रवि लामिछाने, जो धेरै मान्छेले मन पराउँछन् व्यक्तिगत रूपमा, देशभरिमा पार्टी गठन भएको 6 महिनाभन्दा पहिला नै 79को चुनावमा 21 सिट जितेको थियो। त्यसपछि अहिले थपिनु भएको वरिष्ठ नेता बालेन शाह। यसपालिको चुनावमा मलाई चाहिँ के लाग्यो भने जुन निर्वाचनको क्रममा हामी रिपोर्टिङमा हिँड्यौँ, फिल्डबाट विभिन्न ठाउँमा रिपोर्टिङ गऱ्यौँ, 165 जुन निर्वाचन क्षेत्र थियो नि प्रत्यक्षतर्फको, यो निर्वाचन क्षेत्रमा सबै ठाउँमा उम्मेदवार प्रत्यक्षमा पनि बालेन शाह, चुनाव चिन्ह घन्टी, को उम्मेदवार छ के छ भन्ने मतदाताले हेर्दै हेर्दैन, बालेन शाह प्रधानमन्त्री बनाउने हो, घन्टीमा छाप लाउने हो, त्यो देखियो धेरै ठाउँमा।
अहिलेको पछिल्लो अवस्थालाई हेर्ने हो भने बालेन शाह नेपालको राजनीतिमा तरकारी असाध्यै राम्रो र ठिक्क खानयोग्य हुनको लागि नुन सबैभन्दा महत्त्वपूर्ण हुन्छ। महत्त्व अरू पनि हुन्छ, बेसार होला, तरकारीको गुणस्तर होला, तेलको गुणस्तर होला, पकाउने तरिका होला, अरू मसलाहरू सबै कुरा होला, तर सबैभन्दा महत्त्वपूर्ण कुरा जिब्रोमा हाल्नको लागि नुन हो।
रेसिपी, भूमिका,
त्यही भएर रासोपाको नुन भनेको बालेन शाह। त्यो धेरै भयो भने पनि मुखमा जाँदैन, कम भयो भने पनि मुखमा जाँदैन। त्यही भएर यो 5 वर्षसम्म त्यो नुनलाई रासोपाभित्र चलाउने काम नगरियोस्। रासोपाले त्यो नुनलाई घोच्ने काम नगरोस्, सुकाउने काम नगरोस्, मस्तसँग 5 वर्षसम्म साँच्चै काम गर्न दियोस्, र त्यसलाई सहयोग गर्नु पर्यो।
त्यसपछि हेरौँ। रासोपाले बालेन नामको नुन जुन चलाइरहेछ, तपाईँकै भाषामा भन्दाखेरि यो नुन अलिक चर्को हुँदैन रासोपालाई?
त्यो ब्यालेन्स मिलाउने काम चाहिँ पार्टी सभापतिको हो।
पार्टी सभापतिको
उहाँले अरू कहीँ कतै कुनै पनि यति ठुलो त्याग गरेर चाहिँ त्यो नुन हाल्नुभएको छ तरकारीमा र सारा जनताले अहिले स्वाद असाध्यै मन पराइरहेछन् र त्यो चाहिँ निरन्तर 5 वर्षसम्म चाहिँ दिने जिम्मेवारी चाहिँ उहाँको हो।
चाखिरहेछन्
उहाँले आगो निभाउने काम गर्नुहुन्न, तरकारी सेलाउन दिने काम गर्नुहुन्न, तरकारी डढाउने काम चाहिँ गर्न नदिने काम चाहिँ सभापतिको हो।
भनेको एउटा कुशल भान्सेको भूमिकामा सभापति रहनु।
सभापति कुशल भान्से हुने हो र नुनको भाममा भूमिका चाहिँ प्रधानमन्त्री हुने हो। उहाँलाई निष्फिक्रीसँग चाहिँ काम गर्न दियो भने थुप्रै सुधारहरू गर्नुपर्नेछ। अहिले संविधानको बखेडामा चाहिँ यहाँ समस्या छ भनेर छेर्ने होइन, पहिला सुशासन, यो सुशासनको सुरुवात हो, पारदर्शिताको सुरुवात हो। त्यो कहाँबाट हुन्छ भन्दा नेपालकै इतिहासमा पहिलोचोटि प्रधानमन्त्रीबाट सुरु हुनेवाला छ। त्यसलाई त सकारात्मक रूपमा लिनु पर्यो नि।
नेपालको पुँजी बजारले राजनैतिक गतिविधिलाई एकदम मजाले प्रतिक्रिया जनाउँछ। अब एउटा पार्टीको झन्डै दुई तिहाईको अहिलेसम्मको परिस्थितिमा झन्डै दुई तिहाईको अथवा दुई तिहाईको नजिकको सरकार प्राप्त गर्दैछ। के गर्ला नेपालको पुँजी बजारले, जुन तपाईँ प्रत्यक्ष संलग्न पनि हुनुहुन्छ, कस्तो प्रतिक्रिया जनाउला?
अब राजनीति र सेयर बजार चाहिँ असाध्यै एकअर्कासँग चाहिँ प्रभावित पार्ने विषय हो।
हजुर,
योभन्दा अगाडिको इलेक्सनमा 74 सालमा जब केपी ओलीको नेकपा बन्यो, केपी ओलीले नेतृत्व गरेको, प्रचण्डले नेतृत्व गरेको र दुईटा दल चाहिँ मिलेर चुनाव लड्दाखेरि झन्डै दुई तिहाई आएको थियो। त्यतिखेर सेयर बजारले असाध्यै सकारात्मक प्रभाव देखाएको थियो र त्यसको घाउ आजसम्म बेहोर्दैछ। के का कारणले भन्दा त्यो दुई तिहाई थेक्न नसकेका कारणले। त्यो दुई तिहाईले सुशासनको ठाउँमा कुशासनै कुशासन, थितिको ठाउँमा व्यतिथि नै व्यतिथि, राजको ठाउँमा अराजक काम गर्नाले चाहिँ सेयर बजारका लगानीकर्ता आजसम्म पनि पीडित छन्। त्यही भएर यो यति बलियो र स्थिर सरकार बन्दै गर्दाखेरि व्यवसायीहरू, उद्योगीहरू, लगानीकर्ताहरू र आर्थिक क्रियाकलाप गर्ने सबै आम मानिसहरू चाहिँ असाध्यै सकारात्मक हुन्छन् र त्यसले चाहिँ अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्छ। उनीहरूको सबभन्दा पहिला मनोबल बलियो हुनुपर्छ, त्यसपछि मात्रै उनीहरूले धनोबललाई चाहिँ चलाउन सुरु गर्छन्। त्यही भएर यो दुई तिहाईको सरकार बन्दै गर्दाखेरि नेपालमा सेयर बजारले पनि एउटा नयाँ उचाइ हासिल गर्छ, नयाँ रेकर्ड कायम गर्छ र अर्थतन्त्रलाई पनि एउटा नयाँ दायराबाट चाहिँ अगाडि बढाएर लिन्छ भन्ने चाहिँ आशा गर्ने ठाउँ छ।
जस्तो तपाईँहरू प्रत्यक्ष रूपमा यो सेयर बजारका लगानीकर्ता र अरू क्षेत्रका पनि लगानीकर्ताहरूसँग दिनैपछि जस्तो सम्पर्कमा हुनुहुन्छ, यो चुनावी परिणामपछि प्राइभेट सेक्टरको खास गरी लगानीकर्ताको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
लगानीकर्ता सुरुमा नयाँ शक्तिसँग सम्बन्ध स्थापित गर्नलाई अलिकति हिचकिचाउने, अलिकति डर मान्ने, के पो हुने हो भन्ने खालको एउटा मनभित्र चाहिँ संशय चाहिँ हुनु स्वाभाविक हो, त्यो हुन्छ नै।
संशय।
ती सबै संशयलाई योभन्दा अगाडिको अभ्यासमा के गरिन्थ्यो भन्दा कोठे बैठक गर्ने, बिचौलिया खोज्ने, आफै बिचौलिया बन्ने, आफ्ना काम सल्टाउने गर्ने चलन गरिन्थ्यो। तर अहिले नीतिगत रूपमा चाहिँ नयाँ सरकारले सबै कुराको सम्बोधन गरिदियो भने हाम्रा संशय सबै हराएर जान्छन् र त्यसले चाहिँ सकारात्मक आर्थिक प्रभाव पर्छ।
प्राइभेट सेक्टरको एउटा गुनासो म आफैले पनि छलफल गर्दाखेरि, कुराकानी गर्दाखेरि के पाउँछु भने बालेन शाह जुन काठमाडौँ महानगरको करिब 3 वर्ष मेयरको रूपमा उहाँले आफ्नो कार्यकाल पुरा गर्नुभयो, त्यतिखेर गर्दाखेरि उहाँले कुनै पनि विषयमा छलफल नगर्ने, अरूका कुरा नसुन्ने उहाँको स्वभाव छ। त्यसले गर्दाखेरि अब बन्ने सङ्घीय सरकार अझ धेरै निर्मम हुने हो कि भन्ने पनि कता कता संशय छ नि।
अब हामीले एकचोटि मेयरको भूमिका बुझौँ त, मेयर डाइरेक्ट पब्लिकसँग जोडिने हो र?
तपाईँलाई त्यस्तो लाग्दैन?
मेयरले त आफ्नो वडा छ नि, सम्बन्धित वडाले गर्नुपर्ने पर्याप्त कामहरू वडाबाट दिने हो।
वडा मार्फत सेवा प्रवाह
हामीले गर्ने प्रश्न मेयर कहाँ गएर दिनदिनै चिया खाएर गफ गरेर गुनासो सुनाउनु पर्ने हामीलाई चाहिँ काहीँ आवश्यकतै छैन। मेयरको टेबलमा कुनै फाइल अड्किएको तपाईँले समाचार सुन्नुभयो? मेयरले कतै बदमासी गरे भन्ने कुरा सुन्नुभयो भनेपछि प्रधानमन्त्रीलाई जनताले भेट्ने किन?
छैन, छैन, त्यो छैन।
यदि उसले सुशासन कायम गरिदियो भने प्रधानमन्त्रीसँग एउटा आम नागरिकको पहुँच त हार्दिकताका लागि हो, त्यो समय नआउन सक्छ उहाँलाई, उहाँ काममा खटिनुपर्ने बेला हो। त्यही भएर जनता भेटिरहन महत्त्वपूर्ण कुरा होइन, जनताले सेवा सरकार नचिनिकन पनि सहज तरिकाले पाउँछन् कि पाउँदैनन् भनेर थिति बसाल्ने हो कि होइन उहाँले, महत्त्वपूर्ण कुरा चाहिँ त्यो। व्यक्ति भेटेर अहिलेसम्म हामीलाई के छ, मैले फलानु नेता चिनेको छु, म त फलानु पार्टीको मान्छे हो भनिसकेपछि एउटा जुन किसिमको आत्मबल बढेको थियो, नेपालको दुर्गतिको सबैभन्दा महत्त्वपूर्ण कारणै त्यही हो। त्यही भएर म कसैलाई पनि चिन्दैन, म नेपाली नागरिक हुँ। नागरिकले पाउने सेवा बिना अवरोध, बिना चाहिँ कुनै कठिनाइ मैले प्राप्त गरेँ भनेपछि सरकारले दिएको चाहिँ सबैभन्दा ठुलो डेलिभरी। आजको यो नागरिकले आश गरेको के हो, यति ठुलो भोट किन खनाइरहेछन् भन्दा डेलिभरी पाएको, सार्वजनिक सेवा प्रवाह निष्फिक्रीसँग बिना रोकटोक मैले चाहिँ पाउँछु भनेर हो, सुशासन पाउँछु भनेर हो।
सार्वजनिक सेवा प्रवाहमा पाउँछु, सुशासन पाउँछु।
अब आशा गरौँ, अहिले शङ्का गर्ने कुनै पनि ठाउँ छैन। अहिले भरपुर आशा गरेर हेर्ने, नीति हेर्ने, सर्भिस डेलिभरी हेर्ने र उहाँको परिणाम हेर्ने हो, उहाँको निर्णय हेर्ने हो। त्यसले चाहिँ तपाईँ हाम्रो जिन्दगीमा, तपाईँ हाम्रो अर्थतन्त्रमा, तपाईँ हाम्रो गतिविधिमा सकारात्मक प्रभाव पार्छ कि पार्दैन, समाजमा सकारात्मक प्रभाव पार्छ कि पार्दैन, त्यसपछि मात्रै तपसिलका चाहिँ कुराकानी गरौँला।
हस्, यो महत्त्वपूर्ण विचार र समयका लागि धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि यो सानो भनाइराख्न दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।